यसमा जिङ्क, भिटामिन B12 र आइरन तथा बिटा क्यारोटिन पाइन्छ, जसले शरीरमा रातो रक्त कोशिका बनाउन मद्दत गर्छ। साथै यसले शरीरका रक्त कोशिकालाई पर्याप्त मात्रामा खाना प्रदान गरी रक्तअल्पताको समस्या घटाउँछ। पोषणविदहरूको अनुसार एक कप काँचो मकैमा 125 क्यालोरी हुनुको साथै 27 ग्राम कार्बोहाइड्रेट, 4 ग्राम प्रोटिन, 9 ग्राम चिनी, 2 ग्राम फ्याट र 55 ग्राम आइरन पाइन्छ। दुई नम्बरमा छालाको सुरक्षा प्रदान गर्दछ। मकैमा रहेको बिटा क्यारोटिन र भिटामिन ए छालाको लागि उत्तम मानिन्छ। नियमित रूपमा यसको प्रयोगले छाला चम्किलो हुन्छ। यसबाहेक मकैमा भिटामिन सी तथा एन्टिअक्सिडेन्ट तत्त्वलाई पर्याप्त मात्रामा पाइन्छ, जसले छाला वृद्धि तथा चम्किलो पुनर्वास जोगाउँछ। मकैमा पर्याप्त मात्रामा तेल पाइन्छ, जसले छालाको छालामा सिधै प्रयोग गर्न सकिन्छ। मकैमा सौन्दर्यका सबैभन्दा पनि मकै प्रयोग गरिन्छ। गर्भावस्थामा फाइदाजनक। गर्भवती महिलाहरूले पनि आफ्नो दैनिक आहारमा मकैको रोटी समावेश गर्नुपर्छ। यसमा पेटको साथमा भिटामिन बी पाइन्छ, जुन गर्भको शिशुमा नयाँ कोशिका विकास गर्न जरुरी हुन्छ। यसबाहेक फोलेटले गर्भमा रहेको शिशु र गर्भवती महिला दुवैको लागि फाइदाजनक मानिन्छ। यसले गर्भवती महिलामा हुने कब्जियतको समस्या पनि कम गर्न मद्दत गर्छ। चार नम्बरमा क्यान्सरको रोकथाम। मकैमा एन्टिअक्सिडेन्ट